ए मेरो हुनेवाला बुढी तिमी कहाँ छौ? तिमी पनि आउन, हामीसँगै घुमौँ।
लामो चाहिँ कसरी चढ्नु भने तिम्रो त खुट्टा लामो छ।
यस्तो भिडमा चाहिँ
ओए एकछिन एकछिन गगन गङ्गु छेत्री
अहिले गङ्गु छेत्री अरे म। मेरो तरुनी तिमी कहाँ छौ? आउन
छिटो हिँडाउन हौ।
घुम्न जाउँ। कसैले मासु भात लाखा भनेर मुख लगाइदियो भने पनि चपाउने शुद्ध शक्ति छैन यार। हेलो एभ्रिवान, सबैजनालाई आजको मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ है त ल। अनि अझ चाहिँ म अनि मेरो साथी घिउ कुमार दुईजना मिलेर हामी यस्तो दामी ठाउँमा जाँदैछौँ होइन। यो वरिपरि हेरेर तपाईँलाई थाहा हुनसक्छ, यहाँ चाहिँ हामी भर्खर स्टार्टिङ मात्रै हो होइन, यता माथि जानुपर्ने, अझै माथि हाइटमा जानुपर्ने हो। अनि यहाँ नै यति ब्युटिफुल ठाउँ छ भनेपछि अझै हाइटमा कति ब्युटिफुल ठाउँ होला होइन, त्यो चाहिँ भिडियो हेर्दै गर्नुहोला।
अनि
हे बुकी फुल, तिमी लास्टै अभागी रहेछौ। यो जुनीमा त तिमी मेरो तरुनीको कानमा अह पिट्टी केही पनि सिउरिन सकेन मैले। ए होइन, फेरि भन्छु ल। हे बुकी फुल, तिमी मेरो राम्री मान्छेको शिरमा यो जुनीमा पनि सजिन सकेनौ, मलाई माफ गरिदेऊ ल। यति साह्रो फिल त होइन, कोही हिरोलाई पनि हुँदैन नि त। म त अब एज ए भिलेन परेँ होइन। यस्तो ठाउँमा बस्नु पायो भने त स्योर हो, मलाई बुढी पनि चाहिँदैन होइन, छोराछोरी पनि चाहिँदैन, कोही चाहिँदैन। अनि फेरि हाम्रो घिउकुमार दाइले त्यो अब भिडियो खिच्दै खिच्दै खिच्दैन रुनै खोज्छ हो। अनि त्यसपछि यहाँ अब भिडियो खिच्ने रे दाइले, यति राम्रो ठाउँ छ, आम्मामामा यो हो नि त होइन। अनि हरियो ठाउँ, अनि वरिपरि गाउँघर गाउँघर, त्यो पनि टिपिकल गाउँघर, त्यो अझ त्यो पनि लिम्बूहरूको घर जस्तो क्या होइन। अनि के गर्नु, जिन्दगी यस्तै हो दाइ, तपाईँको लाइफ पनि सेम हो, मेरो लाइफ पनि सेम हो होइन। तर डिफ्रेन्ट केमा छ भन्नु न, तपाईँ डिफ्रेन्ट केमा छ भन्नु न।
हाँ पुतुर्की
तपाईँको लाइफ र मेरो लाइफ सेम सेम हो होइन, तर डिफ्रेन्ट केमा छ भन्दाखेरि तपाईँ चाहिँ सानोतिनो कुरामा मन दुखिहाल्छ, तपाईँको अनुहारमै छुटिहाल्छ होइन। म चाहिँ जस्तो सुकै पीडा होस् होइन, चिलमा हिँड्ने मान्छे।
त्यस्तो त हुँदैन, तर कस्तो भने नि म चाहिँ मान्छेले जब मलाई चिन्छ, जब मलाई बुझ्छ नि, त्यो मान्छेहरूले अनि मात्रै बुझ्छ क्या मलाई यो सही रहेछ भन्ने। कुन गीत?
अब यो ठाउँलाई के अरे, यो तलको गाउँलाई हेर्दाखेरि बिरह चल्ने खालको, यता पारिको गाउँ हेर्दाखेरि बिरह चल्ने खालको गीत गाउँ ल
तिमी तारे
होइन हौ। गाई जाउँ बारीमा, के पो थियो शब्द?
जहाँ गए पनि
ए ल।
जहाँ
जहाँ गए पनि मन मेरो हुन्छ तिमीसँगै, गाई जाउँ बारीमा, कान्छी फेरि पनि आऊ है यही चौतारीमा, कान्छी फेरि पनि आऊ है यही चौतारीमा, कि मरी जाउँला कि गरी खाउँला सँगसँगै, गाई जाउँ बारीमा, कान्छी फेरि पनि आऊ है यही चौतारीमा, कान्छी फेरि पनि आऊ है यही चौतारीमा। कम त उकालो छैन, के गर्नु अब। शिव दाई म दुईजना भएर चाहिँ आज उकालै उकालो लाग्दैछौँ होइन। अनि दाई चाहिँ झोला बोकेर हिँड्दै हुनुहुन्छ, तैँले झोला पनि बोक्न सक्नुहुँदैनस् भनेर मलाई गाली गर्नुहुन्छ बेला बेला। अब चाहिँ हाम्रो गन्तव्यमा हामी लगभग लगभग पुग्न आँटेका छौँ। हेर्नुहोस् न यस्तो छ होइन, चौतारामा टक्कसँगले बसेको। किन बसेको भन्दाखेरि चाहिँ अब उकालोमा हिँड्दा हिँड्दा हिँड्न सकिएन होइन। अनि पारिपट्टि हेर्दै आइसक्रिम खाउँ न त भनेर शिव दाई पनि अब बसौँ न नबसौँ भनेको रुनै खोज्यो होइन। फेरि मलाई दाईहरू रुँदैन लास्टै माया लाग्छ क्या। अनि त्यहाँदेखि अब हामी आइसक्रिम खाँदैछौँ होइन। अनि पारी देखिँदैछ, मेरो भन्दिनँ कति भन्नु ससुराली, मलाई जहाँदेखि जहाँ जे ठाउँ देख्यो त्यहीँ ससुराली गाउँ भन्नु मन लाग्छ। तर खासमा चाहिँ एउटा पनि तरुनी नभइकन बुढो हुने चाहिँ म मात्रै हो नि फेरि। ल लास्टमा भन्नुपर्दाखेरि चाहिँ है फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन, मनकै पिर बुझिदिने कोही भएन। झोला चाहिँ मलाई बोकै गयो शिव दाजुले। अनि मैले एउटा कुरा पनि भने, दाइ म झोला बोक्छु तपाईँ मलाई बोक्नु भनेको एकदम भेटी गयो होइन त। ल ठिक छ तपाईँ झोलाभित्र पस्नु म तपाईँलाई बोक्छु नि, फेरि एकदम भेटी गयो होइन। यो कालो हिँडेपछि यति सास बढ्छ जिन्दगीमा है। 15-16 वर्षको उमेरमा त त्यहाँमाथि मान्छे आएको छ भन्दाखेरि त यस्तो गरेर कुदिन्थ्यो यार, यति लामो टाङ फरेर अब त सकिँदैन यार। आमै विश्व सुन्दरी भए पनि भयो, सकिँदैन।
ए पहिला होइन गगने यो बाटो हामी कोदो तल हाम्रो गाउँदेखि कोदोसँग अलिक बिसार्नु जान्थ्यो माथि मदन सिंहतिर होइन,
ठुलो बोल्नु न,
इच्छारामतिर। अनि 10 पाथी 7 पाथी 8 पाथी बोकेर आउँथ्यो पहिला आमामा। अनि अहिले त खाली हिँड्नु पनि त्यति साह्रो गाह्रो।
सक्दिनँ है म चाहिँ।
के गर्नु, निकै ठुलो छु ज्यानदार छु भनेर साह्रै गफ दिन्छु कि गएको नि, खासमा सक्ने चाहिँ होइन कि।
लौरे दाइले झन् पनि भनेन मेरो मन किन मानेन।
लेखमा चाहिँ यो बुक्की फुल भन्छ क्या यसलाई।
सबै भाग्यमानी मान्छे ए होइन हौ, संसारमा भाग्यमानी मान्छे होस् कि जे कुरा होस् होइन, कोही पनि हुँदैन। किन थाहा छ? यत्रो फुल फुलेको छ, यो फुल सबैले सबैको टाउकोमा यसरी बस्नु पाउँछ। ए मेरो हुनेवाला बुढी तिमी कहाँ छौ? तिमी पनि आउन हामीसँगै घुमौँ।
खासमा यो सहर बजार चाहिँ बन्दा नबस्ने रहेछ। म चाहिँ खासमा बाध्यताले मात्रै हो कि यहाँ पुरा बैलर कुखुरा जस्तो हुँदो रहेछ। अनि हामीलाई खासमा चाहिँ हामी तलदेखि आएर तल हिँडेदेखि यता हामी पुग्ने ठाउँसम्म त्यस्तो लामो बाटो पनि होइन नि त, तर हाम्रो चाहिँ अलिकति बानी हराएछ अलिकति।
मधेसमा त होइन, के कामै हुँदैन नि, सुत्यो उठ्यो सुत्यो उठ्यो मात्रै त हो नि।
अन्त अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँहरू छ, तपाईँहरूले पनि हेर्नु होइन। यहाँ चाहिँ पुरा
हाँस्नु पनि कस्तो त्यत्रो देखाउँदा पनि
के परे तरुनी तन्दिरी आएर मजाले डेटिङ बसेर होइन, एक बोतल रक्सी, त्यो पनि लोकल,
यस्तो एकान्तमा त नआउनु है,
त्यो पनि एक बोतल रक्सी लोकल होइन ल्याएर, अनि त्यहाँदेखि भुटेको मकै गुन्द्रुकको अचार अनि भुटेको भटमास ल्याएर चाहिँ मजाले दिउँसोभरि यहाँ खाएर गफ गर्दै बस्नु खालको यति रमाइलो छ। तपाईँहरू पनि कति त पुग्नु भएको होला, तर म चाहिँ गगुनेको हरकत फेरि मलाई एकदमै मनपर्छ नि त।
आफ्नै अनुहार देखाएर बोल्नु नि हो।
तपाईँहरूले त कति कमेन्ट गरिराख्नु भएको छ होइन, कति कमेन्ट गरिराख्नु भएको हुन्छ नि त साथीहरूले चाहिँ। तर मलाई गगुनेको हरकत मनपर्छ, तर रियलमा चाहिँ ऊ एकदमै फेरि मिलनसार छ नि त। अब पोज पनि दिइहाल्छ कि फेरि उसले चाहिँ, अनि साह्रै मिल्ने छ नि त।
ओइ तारिफ नगर्नु धेरै।
तर जस सिरियलले गर्दा अलिकति कस्तो कस्तो कमेन्टहरू आएर गरी गरी दुखी पनि भएको देख्छु क्या म।
यस्तो चाहिँ हो क्या खासमा, यस्तो क्या मेरो बारेमा चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि म कहाँ गएको यार, यस्तो बाटो रे।
तिमीलाई के लाग्छ क्या तिमीलाई?
अब यो के सखरमाथा चढ्दैछु म, यहाँदेखि उकालो अरे भो, बाटो पनि कस्तो कस्तो हौ। आयामै
अघि मैले बोक्दा कस्तो भयो, अहिले तिमीले झोला बोक्दा कस्तो अनुभव भइरहेछ तिमीलाई?
रमाइलो फिल भइरहेछ,
ओए कति गाह्रो हो अनि
नाचेको नाचेको जस्तो फिल भइरहेछ।
लामो चाहिँ कसरी चढ्नु अनि तिम्रो त खुट्टा लामो छ।
यस्तो भिडमा चाहिँ
ओए एकछिन एकछिन गगन गङ्गु छेत्री।
अहिले गङ्गु छेत्री अरे म। हामी यहाँ तलदेखि आएको हो।
यहाँदेखि अनि अरे खोइ ला मे हो त
यो बाटै होइन है, तपाईँले जङ्गल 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 घुमाउँदै हुनुहुन्छ ल प्लिज।
लोक्या हो, यही हो पुरानो बाटो यही हो क्या त्यो होइन भन्छ।
यस्तो
ए उता रोडदेखि जानुपर्छ नि त।
यस्तो भिडमा छ हामी।
लडेर लडेर तालुमा आलु पऱ्यो भने त मरिन्छ त।
पहिला हामी हिँडेको चाहिँ यहीँ हो नि त।
दाइ लडिन्छ है, बिस्तारै आउनु।
तालुमा आलु मात्रै फल्दा त हो नि।
कता हो बाटो? आइमा
लिएर साकल मुधो याकल भयो भने चाहिँ के गर्नु?
यहाँ काँडा छ है दाइ, कि मलाई घोच्यो नि।
हँ?
काँडा छ, मजाले त्यहाँ काँडा छ।
खासमा यो घाम पनि छैन, पानी पनि छैन, तर यस्तो हम्किँदै हिँडेको त छाताले गर्मी भएर।
आयामै यहाँ तलदेखि आएको हामी चाहिँ।
कहाँ पो है?
यही होला क्या बाटो, आउनु न, यही हो यहाँ बाटो चाहिँ। बाटो यता थिएछ नि त, अर्को बाटो चाहिँ ल्याउँछौँ यता।
जे भने सक्यो टाइम नै त सक्यो।
आयामै यस्तो लेख्छ नि त, लेखालेखी मनपर्छ, के गर्नु, भाग्यमा छैन। मेरो त निधार मात्रै ठुलो हो, बरु मुसाको भाग्य ठुलो हुन्छ क्या, मुसाको निधार पनि यत्रो हुन्छ।
हेर कति राम्रो
के हो यो फुल?
लगाइदिउँ।
नटिप्नु है। हिमालतिर मान्छे मार्ने खालको झारपात पनि हुन्छ अरे।
यहाँदेखि तल एकचोटि भ्यू देखाउँ, कस्तो राम्रो देखियो।
ऊ तलदेखि आएको हामी चाहिँ, तल रोड भएदेखि होइन, बिहान 11 बजी हिँडेको, 4 बजी सक्यो, अहिलेसम्म पुगेको छौँ न। अब लगभग लगभग हामी पुग्न आँट्यौँ जिन्दगीमा।
अब खासमा हामी पुगेको हो क्या खासमा।
यस्तो दामी ठाउँ छ, एमएमएम
टोपीको खेती पनि देखाऊ।
सबै देखाउँछु त हो, भन्नै पर्दैन।
यो चाहिँ एकदमै अर्ग्यानिक हो नि त।
हामी चाहिँ हाम्रो गन्तव्यमा आयौँ होइन, अनि एकदमै भोक लागिरहेको अवस्था छ अहिले चाहिँ। जाने बित्तिकै के के खानेकुरा खाने हो दाइ। आमा कस्तो दामी ठाउँ, वाह क्या दामी। मेरो तरुनी तिमी कहाँ छौ, आउन घुम्न
छिटो हिँडाउन हौ।
घुम्न जाउँ घुम्न जाउँ घुम्न जाउँ घुम्न नगरकोट सल्ला सल्ला सल्ला। मेरो चाक हल्लिँदैछ दाइ पछाडि, मेरो चाक हल्लिँदैछ।
कसले हेर्छ?
सल्ला मलाई हेर्छु भन्दा नै पाउनुहुन्न हौ दादा।
ओइ
जिन्दगीमा दाइ होइन, राम्रो नराम्रो कुरा कति आउँछ होइन।
ऊ माथितिर पनि पुगौँ न।
ल है भोलि बिहान जाउँ न त्यहाँ माथि चाहिँ। आमा दाइ क्या दामी ठाउँ,
बाउ जितेको भतिज पर्छ।
बल्झिदिएको भए चाहिँ त म त हुनै पऱ्यो। हेर्नुहोस् त फुलहरू कति दामी फुलिरहेको छ। आमा क्या दामी फुल, ए फुल I love you. अनि हामी चाहिँ गन्तव्यमा आएको नि त यार, कस्तो रमाइलो ठाउँ रहेछ दाइ। आज हामी तल धरान फर्केको है, यति राम्रो ठाउँ फेरि फेरि यस्तो मजाले घुम्न पाइँदैन थियो क्या दाइ, फिक्स हो।
यस्तो फ्रेस हावा खानु पनि त पाइँदैन थियो है, होइन?
अनि है हेर्नु त बाटो यस्तो दामी छ।
मेरो विचारमा छ।
आमामा मेरो क्यामेरामा चार्ज सकिन आँटेको, नत्र म देखाउँथेँ नि त। क्या दामी ठाउँ त यता। यो हो नि त। यहाँदेखि मेरो गर्लफ्रेन्ड र म ऊ त्यहाँ नाच्दै हुन्थ्यौँ, यहाँदेखि ड्रोन सट सुइँ उडेर जान्थ्यो है, क्या दामी देखिन्थ्यो होला है। तर तरुनी छैनन्, के गर्नु र,
कोही इच्छुक हुनुहुन्छ भने बोलाउनु न।
नबनाउने म त्यस्ता जब तरुनी सरुनी बनाएर को चाहिँ ठुलो भएको छ, बेकार मान्छे हो। म एक्लै गर्दाखेरि 1 रुपियाँ सकिन्छ भने तरुनी बनायो भने त 10 रुपियाँ सकिन्छ दिनमा।
ओइ
अनि अब चाहिँ हामी पुगेको हाम्रो गन्तव्यमा होइन।
बल्ल बल्ल
अनि अब खाजा खाने हो, खाजा खाइसकेपछि फेरि घुम्न निस्किनु दाइ एकछिन है प्लिज। म त यहाँ चाहिँ पुगेको थिइनँ, आज फर्स्ट टाइम पुगेको हो। चाहिँ खाजा खाएर टन्न भुँडी यत्रो फुलाएर बाहिर निस्केको हो क्या। फेरि म जतिको अचम्मको मान्छे कहीँ छैन संसारमा।
ओ सेन आदर्श, ओइ ओ सेन आदर्श,
यत्तिको हाइटमा आएर, यत्तिको हाइटमा आएर त्यहाँ माथि चाहिँ यति लुगा लाउने हो, मुनि चाहिँ कट्टु लाउने हो, कट्टु लगाएर हिँड्छु म।
ओ सेन आदर्श भने बा त्यो न अनि अन्त
हातको कन होटल है खुट्टाहरू म चाहिँ प्रायः कट्टुमै हिँड्दिनँ हो नि त, म त हिउँमा नै कट्टुमै हिँडिदिन्छु क्या फेरि, त्यस्तो खतरा मान्छे हो होइन। बरफमा पौडी खेल्नु पऱ्यो भने कट्टुमै पौडी खेल्दिनँ नि, म त खतरा मान्छे, सिसा भइन्जेल कट्टुमै हिँड्ने। अनि अब चाहिँ माथि हिँड्दै गरेको अवस्था हो अहिले चाहिँ। अनि हेर न कस्तो भासी हौ,
के जाडो छ भने अब
के को काम चाहिँ हिँडेको अचम्म। यहाँ भयो सक्यो, अघि यताबाट आउँदाखेरि त राम्रो होटल है। ठिक छ, हामी बसेको पनि त्यति नराम्रो होटल चाहिँ होइन होइन, राम्रै होटल हो, खत्रै खत्रै खालको होटल छ, त्यो चाहिँ देखाउन है हो।
यस्तो तिमी चाहिँ रुनु हो अनि।
भोलि बिहान चाहिँ हामी माथि जाने प्लान छ, यहाँ माथि डाँडामा होइन। अनि के भने मेन चाहिँ अब यतापट्टि चाहिँ अब भोलि उता माथि जाउँ न,
ओ यता चाहिँ कहाँ जानुपर्ने हो? त्यो चौकी जानु भएको। अनि यो बजारको नाम खुलाएको के हो कि?
छैन हौ, कहाँ भन्छु त म, भन्दिनँ,
चौरी।
जानु न के भन्दैछ त, हो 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 जानु त।
ए चौरी बोलाएको पो त।
ए हो, दामी ठाउँ रहेछ होइन। म चाहिँ यहाँ हिँड्दाखेरि प्रायः गाडीमा मात्रै हिँड्थेँ नि त, अनि गाडीमा हिँड्दाखेरि त्यति धेरै अब हेरिँदैन ठाउँहरू, किनभने म गाडीमा बस्ने बित्तिकै सुत्ने हो, सपना देख्न थालिहाल्नु हो।
ए एउटा हो नि त।
त्यसले गर्दाखेरि चाहिँ वाह क्या दामी ठाउँ यार। यो टावरको तारमा झुन्डिँदाखेरि त क्या मजा आउँछ होला यार, दुईवटा हातलाई यस्तो समाएर है घुम्नु पाउँदाखेरि त। ए होइन, झुन्डिनु पाउँदा भनेको कस्तो आमामा क्या दामी हौ, क्या दामी देखेको ठाउँ। यहाँ तल चाहिँ घुम्ने ठाउँ पनि छ, ऊ तल पानापात छ,
त्यस्तो त मन पर्दैन मलाई।
जहीँ पनि पानापात चाहिँ नबनाउन यार। पानापात देख्ने बित्तिकै ल ठिक छ ल जोडी हुने त त्यहाँ आएर पानापातमा फोटो खिच्ने रे होइन, अनि गर्ने पनि गर्छन् अरे होइन। हामी सिङ्गल हुने चाहिँ के गर्नु क्या त्यो पानापातमा,
हामी
हामी सिङ्गलको लागि पनि केही न केही त हुनु पऱ्यो नि त होइन त। अनि यति दामी ठाउँमा आएको छौँ हामी चाहिँ आज। आमामामा है, मलाई चाहिँ होइन तपाईँलाई राम्रो ठाउँ देख्ने बित्तिकै के को याद आउँछ भन्नु त?
निको होला
मलाई राम्रो ठाउँ देख्ने बित्तिकै मैले सबैभन्दा माया गर्ने मान्छेको हुन्छ नि, जस्तो अब बाउ आमै भयो, त्यसपछि दोस्रो तेस्रो मान्छे गर्लफ्रेन्ड बाहेक होइन, उनीहरूको याद आउँछ।
त होइन है, तर फेरि मलाई त
उनीहरूसँगै यति राम्रो ठाउँमा घुम्न पाएको भए क्या दामी हुन्थ्यो, क्या खुसी हुन्थ्यो होला भन्ने खालको मनमा सोच आउँछ क्या मलाई चाहिँ। अनि म सम्झिरहेको छु एक दुईजना मान्छेलाई जो मेरो एकदमै नजिक छन्, बाजे बोजू बुवा मम्मी
तर नाम चाहिँ खलाउन चाहन्न होइन।
धेरै छन् नि त हौ। मेरो बाजे हुनुहुन्छ पर्ने, बोजू हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भतिजोहरू छन्, कति धेरै छ नि त दाजु।
ठाउँ त त्यस्तै त्यसै नै राम्रो भइहाल्यो, तर जाडो पनि त्यस्तो चिसो छ है।
चिसो त मलाई खासै लागेको छैन है फेरि। अब हेर्नु न, म यस्तो कटुमा हिँड्दैछु या होइन, म यस्तो कटुमा हिँड्दैछु या, मलाई जाडो भएको छैन।
तिम्रो छाला बाक्लो छ त।
ए यहाँ माथि त कटेज छ त दाइ, हाँ हेर्नु त, यहाँ माथि पनि बस्नु ठाउँ थियो क्या, के खाने ठाउँ मात्रै हो?
आउने क्या? अनि के कटेजहरू के?
खाने ठाउँ हो। यहाँ माथि चाहिँ आउनु पर्थेछ है दाइ। अघि
अन्त त्यही भन्दा त अनि तिमी त के अत्तो न पत्तो
फोन ल्याएको त फेरि जाँदा हुन्थ्यो होइन, फेरि क्यास पैसा बोकिएन नि त, त्यही भएर हो, यता जाँदा हुन्थ्यो।
ग्यास पैसा अनि मैले बस ल्याएँ, अनि त्यहाँ गएर अब के खानु के?
अँ छ ल बियर खाएर आउँ।
छ्या माछा नि त, माछा नि भाइ।
अनि माटो सुनेर खाने होइन बियर।
अहिले भुँडी चुच्चो हुन्छ।
ठिकै छ, घुमाउने माइलालाई मागौँ। यो घिउकुमार कम त लोभी छैन, दिनु दिँदैन।
छ्या
अहिले त बन्द छ जस्तो छ नि दाइ है। ठिक छ। खासमा म माथि डाँडामा जानु खोजेको क्या, त्यहाँ माथि टपमा। अब यहाँ त यत्रो हिलो थिएछ नि, झन्डै पऱ्यो म हिलोमा, झन्डै परे निर्माया म त हिलोमा। अब चाहिँ हामी दुईजना डाँडामा आएर बसिसकेका छौँ होइन, किनभने अब मेरो क्यामेराको चार्ज पनि लगभग लगभग सकिन आँटेको छ होइन। अनि यो डाँडा काँडा आउने बित्तिकै चाहिँ एउटा कस्तो विरह लाग्दो गीत गाउँ गाउँ मन लाग्यो। अनि शिव दाइले गीत गाउन त भनेको, ल ल हुन्छ त क्यामेरा खोलिहाल्छ भनेपछि मैले क्यामेरा खोलिहाल्नु पऱ्यो होइन। अनि अब मेरो भिडियोको अन्तिममा चाहिँ एउटा दामी गीत गाउन नसके तापनि कोसिस चाहिँ गर्छु है ल भनेर बिन्ती बिसाएँ। त्यो कुन गीत गाउँ दाजु? पालाम गाउँ? पालाम गाउँ?
कुन
त्यही अघि बाटोमा गाउँदै आएको।
ल
के पो थियो?
लेखाइको जाडो मुटु छुने सम्झेर ल्याउँदा मनाइरुने।
ओके ल ल।
ल ए लेखैको
ए लेखैको
ओ
जाडो ए मुटु छुने ए मुटु
ए ए हा ए हा ए सम्झेर ल्याउँदा ए मनै रुने, ए मनै रुने, ए हा ए हा।
आमै नि त। ओइ दाजु, हामी त्यस्तै 30-40 वर्ष अगाडि जन्मेको भए त यसरी नै तरुनी त ड्याङ्की ड्याङ पट्याउँदै साइली खन्तरी जन्तरी लखन्तरी फन्तरीसम्म बिहे गर्थ्यौँ होला है। तर के गर्नु, अहिले त दुईवटा बुढी बिहे गर्ने बित्तिकै मामा घर भान्जा आऊ भनिहाल्छन्, गाह्रो छ। ल ठिक छ, अब आजको लागि चाहिँ मेरो भ्लग यति मात्रै हो होइन। भोलि बिहानै उठेर हामी कता कता जाने एकदमै ठुलो प्लान बनाएको छौँ। अनि नेक्स्ट भ्लग चाहिँ भोलि आउँछ है त। ल बाई बाई सबैजनालाई।
नमस्ते सेवारो।